हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रिस्ट मात्र हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा रहेर हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रिस्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, हामी निरन्तर परमेश्वरको वचन सुनेर कहिल्यै पनि थाक्ने छैनौँ। कसैले कति धेरै मानिसलाई मैले सोधेको छु, तपाईँ परमेश्वरको वचन कति सुनेको वाक्क दिक्क लाग्दैन भनेर मैले कहिलेकाहीँ नेगेटिभ क्वेसन पनि गर्छु। अह लाग्दैन, जति सुनु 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 लाग्छ। अनि म त्यो मानिसलाई धेरै आदर गर्दछु। प्रियजनहरू, आज तपाईँहरू पनि मेरो आदरणीय हुनुहुन्छ, किनभने तपाईँहरू दिनका दिन परमेश्वरको वचन सुन्नलाई सबै काम कुराहरू छोडेर जोइन हुनुभएको छ। Thank you so much. अनि म अरूहरूलाई पनि निमन्त्रणा गर्नको लागि यहाँहरूलाई हार्दिक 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 आग्रह गर्न चाहन्छु। प्रियजनहरू, आजको वचन परमेश्वरले जुन हामीसँग के बोल्दै हुनुहुन्छ त आज बिहानको वचन हामी हेर्नेछौँ, त्यो छ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ 9 अध्यायको 24 देखि 27 सम्म प्रियजनहरू। अनि आजको वचनको भाग रहेको छ 123। 123औं वचनको एपिसोडमा आजको वचनले के भन्दछ, तपाईँहरूको माझमा दुईटा बुँदाबाट म लिएर आएको छु। मेरो पहिलो बुँदा रहनेछ 24 र 25, अनि बाँकी रहेको भागमा दोस्रो भागमा म चर्चा गर्नेछु। प्रियजनहरू, यो आजको वचनको शीर्षक रहेको छ चमत्कार माथिको असफल टकराव। चमत्कार माथिको असफल टकराव। प्रियजनहरू, अब यहाँ चाहिँ के भन्दा अनसक्सेस कन्फ्रन्टेसन ओभर मिराकल। यो चाहिँ जुन प्रकारको मिराकल माथि कन्फ्रन्टेसन भएको छ त्यो सफल भएको छैन। आज हाम्रो जीवनमा पनि, हाम्रो समाजमा पनि त्यो किसिमको अवस्था हामी देख्दछौँ। आखिर के हो त, के भन्दैछ त यहाँ वचनले? हामीले त्यस्तो अवस्थामा के गर्छौँ? त्यो असफल टकराव कसरी हुन्छ? प्रियजनहरू, त्यो टकराव भएपछि के गर्नुपर्छ हामीले? हाम्रो चाहिँ धारणा के हो? हाम्रो भूमिका के हो? परमेश्वरले हामीलाई कुन भूमिका गर्न बोलाउनु भएको छ? अघि नै हाम्रो एलबी गुरुबाले प्रार्थना गर्दा भन्दै हुनुहुन्थ्यो, प्रभु उहाँसँग बोल्दै हुनुहुन्थ्यो, आज हामीलाई आत्माको विकासको लागि के कुराको खाँचो छ, त्यो कुरा प्रभु तपाईँ परमेश्वरले बोलिसक्नु भएको छ। आज साँच्चै नै हामीहरूले जुन प्रकारको परमेश्वरको काममाथिको जुन टकराव हुन्छ, त्यो टकरावमा हामी कसरी बोल्नुपर्छ? आज जो आत्मामा विकसित भएको मानिसहरूले मात्र यो कुरा बोल्न सक्छ। प्रियजनहरू, कति मानिसहरूले बाइबल जानेका छैनन् तर पनि यो कुरा बोल्न सक्छ। प्रियजनहरू, अनि यो कुरा चाहिँ के हो त आज भनेर हामी हेर्नेछौँ प्रियजनहरू। त्यस कारणले आज हामीहरूको कुन प्रसङ्गमा हेर्दैछौँ? प्रभु येशूले छाप्रोबासको चाडको समयमा प्रभु येशूले के गर्नुभएको छ त्यहाँ भनेदेखि एकजना अन्धो मानिसलाई निको पार्नु भएको छ। तर त्यो दिन चाहिँ सबातको दिन थियो। प्रियजनहरू, प्रभु येशूले सबातको दिनमा मात्रै काम गर्नुहुन्थ्यो र होइन, प्रभु येशूले हरेक दिन हरेक पल काम गर्नुहुन्थ्यो। तर समस्या चाहिँ सबातको दिनमा काम गरे बापतमा आउँथ्यो। प्रभु येशू सबातको दिनमा काम गर्न किन रोकिनु भएन? किन सबातलाई मान्नु भएन? किनभने उहाँ सबातको परमेश्वर म नै हुँ भनेर देखाउन खोजिरहनु भएको थियो। मानिसहरूले बुझ्न चाहेर पनि बुझ्न सकेका छैनन्। कति चाहिँ के भनेदेखि धार्मिक मानिसहरूले पनि बुझेर पनि बुझ्न चाहिरहेका छैनन्। यो अवस्था चाहिँ त्यहाँ सृजना भइराखेको छ। त्यस कारणले गर्दा यो अवस्थामा त्यहाँ यो घटना हुँदछ कि चमत्कार माथि मानिसहरूको टकराव हुन्छ, तर त्यो टकराव असफल हुन जाँदछ। त्यसै कारणले हामी पहिलो पोइन्टमा हेर्नेछौँ, 24 र 25 के भनिएको छ? यसरी भनिएको छ, तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। त्यसले जवाब दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब म देख्दछु। पोइन्ट टु बी नोटेड, हामी यहाँ विचार गरौँ, एउटै कुरा म जान्दछु, अरू कुरा म जान्दिनँ। म के जान्दछु भने म अन्धो थिएँ, अब म देख्दछु। यो पोइन्टले के भन्दछ त भन्दा जन्मजात अन्धो मानिसको सरल गवाई। यो पहिलो पोइन्टले भन्दछ जन्मजात मानिसको सरल गवाई। एउटा सरल गवाई दिएको छ प्रियजनहरू। उसले भनेको छ येशू को हो म जान्दिनँ, येशूले कति पाप गर्नुभयो म जान्दिनँ, कति राम्रो काम गर्नुभयो पनि म जान्दिनँ, त्यो कुरा म कसैको के गर्न सक्दिनँ त भन्दा कसैको पनि म न्याय गर्दिनँ, न्याय गर्न सक्दिनँ, किनभने म जान्दिनँ। तर म जे जानेको छु त्यही भन्दछु तपाईँहरूलाई। के जानेको छु मैले भनेदेखि मैले देख्ने, म अन्धो थिएँ यो कुरो मलाई थाहा छ, तर अब म देख्दछु त्यो कुरो पनि मलाई थाहा छ।
यहाँ चाहिँ मानिसहरूले, ती धर्मी अगुवाहरूले, धर्म गुरुहरूले, धार्मिक हुँ भन्ने मानिसहरूले चाहिँ के भनिरहेछन् भनेदेखि प्रभु येशूलाई पापी हो भनेर प्रमाणित गर्नको लागि त्यो मानिसलाई दोस्रो पल्ट पनि सोधेका छन्। यो मानिसले गरेको कुराहरू चाहिँ राम्रो काम होइन, यो पापी मानिस हो, किनभने यसले सबातको दिन तोडेको छ। तेरो अन्धोपन निको होस् नहोस् हामीलाई मतलब छैन, यो मानिसलाई आरोप लगाउनुपर्छ। त्यसकारण भन, परमेश्वरलाई महिमा दे कि यो मानिस पापी हो भनेर। प्रियजनहरू, यहाँ परमेश्वरको महिमा दे भन्ने कुराहरू हामी हेर्दछौँ। यो चाहिँ फरक प्रकारले आएको शब्द हो। प्रियजनहरू, यहाँ परमेश्वरको महिमा दे भन्नुको अर्थ यहाँ के हो? परमेश्वरको महिमा दे भनेको होइन। प्रियजनहरू, यो झुटो कुरामा परमेश्वरलाई महिमा दिनको लागि नेताहरूले, धार्मिक नेताहरूले जोड दिएका छन्। निको पारेको मानिसलाई यो आज्ञा सत्य बोल्नको लागि सल्लाह हुन सक्छ, जस्तो यहोशू 7:19 पनि त्यस्तै घटना घटेको छ। प्रियजनहरू, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। र यो निको पारेको मानिसलाई चाहिँ के भनिराखेको छ? धार्मिक गुरु भनाउँदाहरूले, म जान्ने हो भनाउँदाहरूले, फारसीहरूले, प्रियजनहरू, बाइबल धेरै पढेका मानिसहरूले प्रियजनहरू भनिराखेका छन्, अपव्याख्या गरिराखेका छन्। त्यो मानिसमा के भनेदेखि एउटा के भने जसले प्रभु येशूलाई ख्रिस्ट भनेर विश्वास गर्छ उसलाई अबदेखि सभाघरमा पस्नै नदिने, बहिष्कार गर्ने भनेर उनीहरूले निर्णय गरिसकेका छन्। डराउने स्थिति छ। त्यहाँ चाहिँ के भनेदेखि धार्मिक अगुवाहरूले चाहिँ एउटा के भनेदेखि दादागिरीको काम गरिरहेका छन्। त्यस्तो अवस्थामा अन्धो मानिस जो निको भएको छ उसलाई थर्काइरहेका छन्, उसलाई फकाइरहेका छन्, उसलाई प्रेसर दिइराखेका छन्। के गर्नलाई त भन्दा त्यो मानिस पापी हो भन्नको लागि जे कुरो सत्य हो त्यो सत्य कुरालाई असत्य कुरालाई ढाँटेर छलेर असत्य कुरालाई स्वीकार गर्नको लागि। तर प्रियजनहरू, यूहन्ना 8:32 हामीलाई के प्रश्न पार्दछ भनेदेखि परमेश्वरको महिमा सत्यमा आधारित हुन्छ, झुटोमा होइन। किनकि सत्य जानेपछि असत्यताबाट हामी स्वतन्त्र हुन्छौँ। जब हामी सत्यता जान्दछौँ नि, तर हामीलाई असत्यताले कहिल्यै पनि हामीलाई के गर्न सक्दैन, क्याप्चर गर्न सक्दैन। प्रियजन, उसले सत्य जान्यो, म अन्धो थिएँ भन्ने कुरा जति सत्य हो, म अहिले देख्छु भन्ने कुरा त्यति नै सत्य हो। अब उसलाई कुन कुराले चाहिँ के भनेदेखि छल्ने? प्रियजनहरू, यही कुरो चाहिँ के भने हामीले आज पनि बुझ्नु पर्दछ। मैले येशू प्रभुलाई जाने, येशूलाई देखेँ, अब मलाई कुनै पनि चिजले उहाँको असत्य, उहाँको बारेमा विरोध गर्न दिन सक्दैन, म त्यो गर्न सक्दिनँ। यशैया 30:10 भन्दछ कि मानिसहरू झुटो सुन्न चाहन्छन्, झुट नेताहरूले त्यसै अनुसार बोल्छन् पनि। त यो हामीले बुझ्नु जरुरी छ। प्रियजन, यहाँनिर आएर फारसीहरूले, सदुकीहरूले, धार्मिक गुरु भनाउँदाहरूले, पुजारीहरूले, भन्दा मन्दिरका नेताहरूले, अधिकार पाएका व्यक्तिहरूले, प्रियजन, एउटा साधारण भन्दा साधारण मानिस, जो मागी खाने मानिस, जो जन्मैदेखि अन्धो थियो, जो भर्खरै आँखा देखेर ऊ खुसी भइराखेको छ, जति सत्य थियो ऊ अन्धो थियो भनेर त्यति नै सत्य छु, अहिले आँखा देख्दैछ भनेर त्यस्तो मानिसलाई थर्काइराखेका छन्। प्रियजनहरू, यो मानिसलाई भनिएको कि अहिलेसम्म पूर्ण रूपमा स्पष्ट छैन, किनभनेदेखि उसलाई प्रभु येशू पापी हो कि नपापी हो भन्ने कुरालाई थाहा छैन, मतलब पनि छैन। एउटै कुरा मतलब छ, एउटै कुरा ऊ माथि गरेको जुन मिराकल छ त्यो मिराकललाई उसले प्रष्टसँग देखाउन खोजिरहेको छ, तर अरू मानिसहरूले त्यही सत्य कुरालाई ढाक्न कोसिस गरिरहेका छन्, त्यही मिराकलसँग टकराव गरिरहेका छन्, भनिराखेका छन् यो मानिस पापी। यो मानिस भनेको के हो त भन्दाखेरि यो नासरतको येशू, यो मानिस, यो पल्लो गाउँको ठुले, यो हिजो अस्ति त्यहाँ काम गरिरहने मान्छे, यो मानिस भनेको के हो? उहाँ भनेर भन्यो भने चाहिँ आदरार्थी शब्द हो। यो मानिस, त्यो मानिस, यसले, त्यसले भनेको मतलब के हो त भन्दाखेरि त्यो निन्दाका शब्दहरू हुन्। प्रियजनहरू, प्रभु येशूमाथि उनीहरूले निन्दाका शब्दहरू प्रयोग गरेका छन्। हिब्रू धर्मशास्त्रमा पनि यही कुरा भनिएको छ। प्रियजनहरू, त्यो बेलामा मानिसहरूले त्यो इजरायलमा बुझ्दथे यो मानिस र त्यो मानिस भएर आदरार्थी शब्द होइन भनेर। यस्तै आज नेपालमा पनि यो र त्यो भनेर कुरा गर्यो भने के हुन्छ? त्यो चाहिँ निन्दात्मक शब्द हुन्छ। त्यसरी मानिसहरूले, ती धर्मगुरु भनाउँदाहरूले, ती फारसीहरूले, सदुकीहरूले त्यो मिराकलसँग टकराव गर्नको लागि त्यो अन्धो मानिसलाई भनिराखेका छन् यो मानिस पापी हो। निको भएको मानिसको सत्य गवाई उनीहरूले सुन्न चाहिराखेको छैनन्। यद्यपि उसले भन्दैछ म पापी थिएँ, म देख्दछु। जन्मजातको अन्धो मानिसलाई येशूको बारेमा सबै कुरा थाहा थिएन, तर अब उसलाई थाहा भयो कि येशूमा शक्ति छ, येशूमा शक्ति छ। प्रियजन, उसले येशूमा शक्ति भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि येशूमा शक्ति छ भन्दै गर्दाखेरि जहाँ चाहिँ प्रियजनहरू उहाँले चाहिँ अन्धो मानिसलाई मुख धुन जा भनेर भन्नुभएको थियो। प्रियजनहरू, मुख धुन जा भनेर चाहिँ जुन प्रकारको भन्नुभएको थियो। सिलोआमको पानीमा, सिलोआमको तलाउमा चाहिँ गएर के भनेदेखि मुख धो भन्दाखेरि सिलोआम भनेको के हो त? पठाइएको पानी। पठाइएको पानी भनेको किन प्रभु येशूले ती भन्नुभयो? किनभने त्यो हिजकिया राजाबाट आएको जुन पानी मन्दिरसम्म आएको, त्यो पानीलाई मानिसहरूले के गर्थे त? मन्दिरमा चढाउने, मन्दिरमा धुने, मन्दिरमा लाने काम गर्दथे। त्यसलाई पवित्र पानीको रूपमा मानिसहरूले लिन्थे। प्रियजन, प्रभु येशूले त्यो मानिसलाई त्यही पानीमा गएर मुख धो भन्नुको मतलब के हो? पठाइएको जीवनको पानी, पठाइएको पानी, जुन पानीमा धोयो भने, जुन पानीको नजिक गएर धोयो भनेदेखि के हुन्छ? निको हुन्छ। तर के भनेदेखि आदेश पालना गर्दै त्यो मानिसकामा गएर धुनु पर्यो। त्यस्तै प्रभु येशूले भन्नुभएको छ, म जीवनको पानी हुँ। प्रभु येशू पठाइनु भएको सिलोआमको पानी भनेको, वास्तवमा सिलोआमको पानी भनेको के हो त? प्रभु येशू। जसले प्रभु येशूमा जा भनिसकेपछि, जसले बोलाइसकेपछि ऊ आउँदछ प्रभु येशूमा, उसको के हुन्छ त भन्दाखेरि सबै अन्धोपनहरू निको हुन्छ भनेर या हामीले योभन्दा अगाडि पनि हेरिसकेका छौँ। त्यसैले अन्धो मानिसले गएर चाहिँ त्यहाँ पानीमा धोइसकेपछि के भयो त? निको भयो, होइन र? अनि त्यसपछि उसले प्रभु येशूकै कारणले गर्दा निको भएको हो भन्यो नि, त्यो सत्य कुरा उसले भन्यो नि। तर मानिसहरूलाई त उनीहरूले पत्याउने कुरै छैन, पत्याउने मनै छैन उनीहरूलाई। उनीहरूलाई त्यो लागिसकेको भए तापनि, यो सत्य कुरा हो भन्ने कुरा लागिसकेको भए तापनि उनीहरूलाई त्यो मतलब छैन। किनभने उनीहरूको एउटै मात्र रिसिपी छ, येशूलाई हामीले यसै गरी छाडा छोड्यौँ भने हाम्रो पद लिन्छ, हाम्रो चाहिँ पावर लिन्छ, हाम्रो ठाउँमा आएर बस्छ। आज प्रियजनहरू, कति मानिसहरू चर्चहरूमा पनि धार्मिक अगुवाहरू प्रियजनहरू, कतिलाई दुःख छ, गाह्रो छ प्रियजनहरू, गाह्रो छ। एकचोटि म के भन्दै थिएँ भनेदेखि हाम्रो तालिम केन्द्र छ, पठाइदिनु है तपाईँको विद्यार्थीहरू चर्चकाहरू भनेर मैले भनेको थिएँ। अनि हस हस विचार गरौँला भनेर चाहिँ भन्नुभएको थियो पास्टरज्यू, दुई चारजना पास्टरज्यूलाई मैले भनेको थिएँ। पछिबाट चाहिँ त्यो त्यहाँको चर्चको सदस्यहरू चाहिँ आउनुभएको थियो, ल हामी त पढ्नुपर्छ, पास्टरले चाहिँ के गर्नु भएन, सिफारिस दिनु भएन, के गर्ने भन्दै आउनुभएको थियो। किन सिफारिस दिनु भएन त हो पास्टर बाले भनेर भन्दाखेरि पास्टर बाले त हामीलाई हप्काउनु भयो। किन हप्काउनु भएन? तिमीहरू बाइबल कलेज पढेर भोलि चाहिँ के भने चर्चमा फर्केर आएर भद्र गोल पारेर हामीलाई निकाल्ने योजना गर्नलाई होइन, हुँदैन, म सिफारिस दिन सक्दैन, आफै जेसकै गर्छ गर। प्रियजनहरू, कति गाह्रो छ, कति डर छ अहिलेका कतिपय पास्टर बाहरूलाई, कति डर छ, अगुवाहरूलाई कति गाह्रो छ प्रियजनहरू। आफूले पनि राम्रोसँग वचन राम्रोसँग अध्ययन गरेको छैन। आफ्नै चर्चको मानिसहरूले अब म वचन राम्रोसँग अध्ययन गर्छु नि त भन्दाखेरि उनीहरूले सिफारिस गर्दैनन्। किनभने फर्केर आएपछि के गर्छ भने चर्चमा डामाडोल गर्छ, भद्र गोल गर्छ, आएर हर्ल्याङ र हुर्लुङ गर्छ, पास्टरले प्रचार गरेकोलाई पनि अम्लो तेर्स्याउने हुन्छ। अनि यसले गर्दा अह हुँदैन, जस्तो किसिमले मैले गरिरहेको छु त्यही अनुसारले गर्छु म, जस्तो जे भन्छु त्यही सुन्नुपर्छ। आज कति मानिसलाई गाह्रो छ, मेरो पद लिन्छ कि, मेरो पावर लिन्छ कि, मलाई चाहिँ एउटा सुविधा भइरहेछ, मलाई आनन्द भइरहेछ, मेरो आनन्दको खोज्छ कि। प्रियजन, कति गाह्रो भइरहेछ प्रियजन। त्यस्तै त्यहाँ चाहिँ प्रभु येशूलाई पनि मानिसहरूले किन डाहा गरेका छन्? यसले अब हाम्रो पावर लिने भयो, हाम्रो ठाउँमा आउने भयो, अब हामीलाई यसले निकाल्ने भयो, यो चाहिँ अब के भने यसको पछाडि मानिसहरू धेरै हुने भए, हाम्रो सभाघरमा मानिसहरू नआउने भए, कति गाह्रो छ उनीहरूलाई। त्यसैले प्रभु येशूलाई उनीहरूको मार्गबाट नहटाई भएकै छैन। अनि उनीहरूले प्रभु येशूले भनेको कुरा बुझ्न चाहन्छ, बुझ्नै चाहँदैन। तर यहाँनिर के भनेदेखि अन्धा मानिसले के भन्छ भने म अन्धा थिएँ तर म देख्ने भएको छु भनेर धर्मीहरूलाई पनि हल्लाउने गवाही दिएको छ। मनी उसले भनेको छ म आगोमा भए पनि सत्य बोल्छु, जब अनुभवले अधिकारको सामनालाई गरिरहेको छ। आगोमा सत्य बोल्ने, आगोमा परे पनि म सत्य बोल्छु भनेर उसले उसको के भन्छ कि अनुभवले अधिकारीहरूलाई सामना गरिराखेको छ। जस्तो दानियलको 3:25 पनि हामी हेर्छौँ भने शद्रक, मेशक र अबेदनगोले त्यहाँ चाहिँ के भनेदेखि नबूकदनेसरलाई सामना गरिराखेका छन्, आगोमा हालिदिनुहोस् तर पनि म सत्य बोल्छु। त्यस्तै गरी अटलता, प्रियजन, अटलताको कुराहरू यहाँ पाउँदछौँ। त्यो अन्धो मानिसमा तपाईँलाई थाहा भएको कुरा हो, बोल्ने साहस मानिस हुनुपर्दछ। उसले साहसका साथ बोलेको छ। ठुल्ठुलो मानिसहरूले आएर उसलाई बयान लिइराखेका छन्, तर उता माई खाने मानिस थियो, साधारण मानिस थियो, तर पनि उसले साहससँग बोलेको छ। किनभने त्यो चाहिँ के भने प्रेरितको 4:20 पनि पाउँछ, साहससँग बोल, अटलसँग बोल, सत्य कुरा बोल, कुनै पनि प्रकारको लाज मान्नु परेको छैन, डर मान्नु परेको छैन, किनभने हामी सत्यलाई विश्वास गरेका छौँ त सत्यलाई विश्वास गर्ने मान्छे स्वतन्त्र भएका छौँ। हालेलुया। त्यस्तै गरिकन प्रियजन यूहन्नाको 9:27 हामीले भर्खरै हेर्दैछौँ के तपाईँ पनि उहाँको चेला बन्न चाहनुहुन्छ भनेर उसले उनीहरूलाई गिज्याइराखेको छ। प्रियजनहरू, भन्नुको मतलब के हो त प्रियजनहरू? यूहन्ना 11:45 के भन्छ? हेर्नु भनेको विश्वास गर्नु हो। तर ती मानिसले हेरेर पनि विश्वास गरेका छैनन्, स्वीकार गरेका छैनन्, अस्वीकार गरेका छन्। किनभने तिनीहरू मानिसहरू हिपोक्राइट्स छन्, तिनीहरू मानिसहरू येशूको विरोधी छन्। ती मानिसहरू येशूलाई आफ्नो मार्गबाट हटाउन चाहन्छन्, येशूलाई धार्मिक मार्गबाट हटाउन चाहन्छन्, येशूबाट उनीहरूले थ्रिटेनिङ महसुस गर्छन्। प्रियजनहरू, कतिपय मानिसहरू तपाईँ कुनै ठाउँमा तपाईँ जानुभयो सेवाकाई गर्न भने वरिपरिका चर्चहरूले 2-4 दिनको लागि जानुभयो भने सबैले बोलाउँछन् तपाईँलाई त्यहाँ, म कहाँ पनि बोलिदिनुहोस् न, म कहाँ पनि वचन बोलिदिनुहोस् न, म कहाँ नि वचन बोलिदिनुहोस् न भन्दै, अनि तपाईँ गइसकेपछि के भन्छन्? वचन बोल्ने त वचन त बोल्नुभयो तपाईँले, तर वचन बोल्न बोलाउनुको उद्देश्य अर्कै हुन्छ। त्यो चाहिँ के हुन्छ, पास्टर बा यता मेरो पर्खाल भत्किएको छ बनाइदिनुहोस् न, पास्टर बा यता छानो हेर्नुहोस् त यस्तो छ बनाइदिनुहोस् न, यता यो गरेको छ यस्तो बनाइदिनुहोस् न, पास्टर बा मेरो छोराछोरीहरूलाई चाहिँ के भने अहिलेसम्म फिस तिर्न सकेका छैन बनाइदिनुहोस् न। मानिसहरूको वचन सुन्नको लागि होइन, तर केही पाउनको लागि मानिसहरूले बोलाइराखेका हुन्छन्। प्रियजन, तपाईँ त्यो गर्नु भएन भने तपाईँलाई फेरि बोलाउँदैनन्। प्रियजन हो, फेरि पनि तपाईँ त्यही ठाउँमा तपाईँ कहिले काहीँ मात्रै सेवा दिन जानुभएको छ भने बोलाउँछन्, तर त्यही ठाउँमा अब म यहीँ बसेर सेवाकाई गर्छु, स्थायी रूपमा यहीँ बस्छु भन्यो भने तपाईँलाई उनीहरूले के गर्छन्? बहिष्कार गर्छन्। किन बहिष्कार गर्छन् भने उनीहरूभन्दा तपाईँले जानेको छ, त्यसकारण उनीहरूले सोच्छन् कि यो मानिस आयो भने हाम्रो मानिसहरूलाई भड्काउँछ, हाम्रो ठाउँ लिन्छ, अनि यहाँ गर्छ त्यहाँ गर्छ, हामीहरूलाई हामीले नजानेको कुरा पनि यसले बताउँदछ, त्यसकारण हाम्रो मानिसहरूलाई अप्ठ्यारो पार्छ भनेर मानिसहरू कति प्रकारको थ्रेटनिङ हुन्छ। प्रियजनहरू, कतिपय अवस्थामा तपाईँको उपस्थिति कुनै ठाउँमा हुनु पनि मानिसहरूलाई पसिना पसिना छुट्ने हुन्छ। त्यस्तै गरी प्रियजनहरू, यहाँ प्रभु येशूको उपस्थितिले त्यहाँका मयौँ भन्ने मानिसहरूलाई पसिना पसिना छुटाएको छ। तर प्रियजनहरू, यहाँ कुरा हामीले बुझ्नुपर्ने के छ भने शङ्कालु स्वभाव, शङ्कालु संसारमा व्यक्तिगत गवाईको कति शक्ति हुन्छ भन्ने कुरा यहाँ हामी हेर्दछौँ। प्रकाशको 12:11 पनि भन्छ प्रियजनहरू, शङ्कालु शक्ति संसारमा व्यक्तिगत गवाईको शक्ति। त्यसै कारणले गर्दाखेरि प्रियजनहरू, चमत्कार माथिको टकरावको कुराहरू हामी हेऱ्यौँ भने मर्कुसको 7:13 पनि बताउँदछ, विश्वास विरुद्ध परम्परा। हामी विश्वासमा हिँडेका मानिसहरू परम्परा डराउँदछ। त्यहाँ पनि मानिसहरू के भने प्रभु येशूको विश्वासमा हिँडेका मानिसहरूदेखि परम्पराका वादी त्यो के भन्छ पुजारीहरू डराएका छन् प्रियजनहरू। त्यसको विचारले, त्यसको अर्थ कारणले गर्दा उनीहरूले के गरेका छन् त भन्दा लागि सक्दो येशूलाई आफ्नो मार्गबाट हटाउन र उहाँलाई हत्या गर्न नै उनीहरूको एकमात्र ध्यान परिआएको छ। कतिपय अवस्थामा हामी इसाईहरू पनि संसारका धेरै कुराहरूमा विज्ञता हासिल गरेका हुँदैनौँ होला, केही जानेका हुँदैनौँ होला, तर हामी प्रष्टसँग के भन्न सक्छौँ थाहा छ? प्रष्टसँग के भन्न सक्छौँ? मलाई यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, यता पनि थाहा छैन, उता पनि थाहा छैन, तर मलाई एउटै कुरो थाहा छ कि म अन्धो थिएँ, अब म देख्छु। म अन्धो थिएँ, अब म देख्छु। यही कुरा म पहिला जन्ममा, पहिलो पूर्व जन्ममा म यस्तो किसिमको धर्म मान्थेँ, अब मेरो आँखा खुल्यो, अब मैले देखिसकेको छु सत्य कुरा के हो, येशूमा छ, मुक्ति कहाँ छ, येशूमा छ। पहिला मैले देखेको थिइनँ, यता पनि उता पनि ढोक्दै हिँडेको थिएँ, अनि यहाँ पनि त्यहाँ पनि कुद्दै हिँडेको थिएँ, अब कुद्नु कहीँ पनि पर्ने रहेछ, प्रभु येशूमा नै रहेछ। मैले अब देखेँ, म देख्ने थिइनँ, म अन्धो थिएँ, म अब देख्छु। प्रियजन, आज तपाईँ हामी सबैले भन्नु परेको छ, म अन्धो थिएँ, अब म देख्छु। मैले धेरै कुरा जान्दिनँ होला, तर म अन्धो थिएँ, अब म देख्छु। यही सत्य कुरा हो प्रियजनहरू। हिजोका दिनमा हामी परम्पराकोबाट, अपरम्पराको चस्माबाट अन्धो भएका थियौँ। हामी हिजो अस्तिका दिनहरूमा, हामी पूर्व जन्मका दिनहरूमा हामी अन्धो जीवन जिराखेका थियौँ प्रियजनहरू। मुक्ति कहाँ छ, कहाँ छ भनेर हामी खोज्दै थियौँ प्रियजनहरू। कहिले हामी गाईको गोबरतिर मुक्ति खोज्दै थियौँ, कहिले गाईको पिसाबतिर मुक्ति खोज्दै थियौँ, कहिले ढुङ्गा मुढामा हामी मुक्ति खोज्दै थियौँ भने कहिले चाहिँ के भनेदेखि अन्य कुराहरूमा मुक्ति खोज्दै थियौँ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भने त्यहाँ हामी अन्धो यता र उता डुलेको जस्तो, कहिले यता छामछाम छुमछुम, कहिले उता छामछाम छुमछुम, कहिले उता छामछाम छुमछुम, 33 कोटी ठाउँमा छामछाम छुमछुम गर्दा पनि हामीले मुक्तिको मार्ग नदेखेर प्रियजनहरू हामी अब त्यो बेलामा चाहिँ के भनेदेखि अन्धो थियौँ, अब चाहिँ हामीले आँखा देखेका छौँ। त्यसकारणले यही कुरा सत्य हो। आज हामीले यही कुरा गवाई बोल्नु परेको छ। हामी हाम्रो विश्वासलाई हाम्रो व्यक्तिगत अनुभवमा आधारित गर्दैनौँ, यसलाई बाइबलमा आधारित गर्छौँ। हामी कुनै पनि परम्परामा विश्वास गर्दैनौँ, हामी परमेश्वरको वचनमा विश्वास गर्दछौँ। परमेश्वरले गरेको हाम्रो जीवनमा भएको कार्यमा विश्वास गर्छौँ। जसरी त्यो अन्धो मानिसले के त प्रभु येशूलाई उसले राम्रोसँग नचिने तापनि प्रियजन उसले प्रभु येशूले ऊमाथि गर्नुभएको मिराकल छ, आश्चर्य कर्म छ, त्यसैमा विश्वास गरेको छ। आज तपाईँ हामी प्रभु येशूको वचन धेरै नजानौँला, तर यो कुरा हामीले जानेको छ कि म अन्धो थिएँ, म अब अब देख्ने भएको छु। हालेलुया। त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दा प्रियजनहरू हो कि तिनीहरूले जुन जन्मजात अन्धो मानिसको सरल गुण जुन गवाई छ, त्यो सरल गवाईको शक्ति उनीहरूले देखेका छन्। सरल गवाई हेर्दा सरल हुन्छ, तपाईँको गवाई पनि सरल होला प्रियजनहरू, तर त्यो गवाई शक्तिशाली हुन्छ प्रियजनहरू, किनभने त्यो शक्तिशाली गवाईले चमत्कारमाथि टकराव गर्नेहरूलाई असफल बनाइदिन्छ। चमत्कारमाथि, प्रभु येशूको सत्यतामाथिको टकराव गर्नेहरूलाई एउटा साधारण मान्छेको गवाईले, एउटा साधारण गवाईले असफल बनाइदिन्छ। त्यसकारण त्यस्ता चमत्कारमाथिको टकराव गर्ने मानिसहरू जो छन् उनीहरूलाई तपाईँको अनुभवले, तपाईँको परमेश्वरसँगको गवाईले के गरिदिन्छ? चकनाचुर बनाइदिन्छ। अब त्यसपछि के भयो त? उसले चाहिँ भन्दैछ, मलाई थाहा छैन येशू पापी हो कि के हो, मलाई थाहा छैन, तर म यो जान्दछु, म पहिला देख्ने थिइनँ, अन्धो थिएँ, अहिले चाहिँ म देख्ने भएको छु भनिसकेपछि अब ती मानिसहरूले, ती आधिकारिक मानिसहरूले के गर्छन् त? दोस्रो पोइन्टमा हामी हेर्नेछौँ जुन 26 देखि 27 मा छ। 26 देखि 27 मा यसरी लेखिएको छ, तब तिनीहरूले त्यसलाई भने, उसले तँलाई के गर्यो? उसले तेरो आँखा कसरी खोलिदियो? 27 ले भन्छ, त्यसले तिनीहरूलाई जवाफ दियो, मैले तपाईँलाई अघि भनिसकेँ, तर तपाईँहरूले सुन्नु भएन। अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईँ पनि उहाँका चेला हुन चाहनुहुन्छ कि कसो? प्रियजनहरू, यो खण्डले भन्दछ, यो पोइन्टले भन्दछ, 26 देखि 27 को पदले के भन्न खोजेको छ भने कठोर प्रश्नको तीव्र प्रतिक्रिया, कठोर प्रश्नको तीव्र प्रतिक्रिया। त्यहाँ एउटा टेन्सनको कुरा भइरहेछ, त्यहाँ एउटा टेन्सन भइरहेछ। ती मानिसहरू, आधिकारिक मानिसहरू जो फारिसी छन्, जो चाहिँ हामीहरू चाहिँ मन्दिरका कप्तानहरू हौँ, पुजारीहरू हौँ, बाइबल होइन कि धर्मशास्त्र हामीलाई बाहेक कसलाई थाहा छ, परमेश्वरको बारेमा हामीलाई बाहेक कसलाई थाहा छ भन्ने मानिसहरूले एउटा साधारण मानिससँग चाहिँ टकराव गरिरहेछन्। अनि त्यस्ता जान्ने हो मानिस भन्ने मानिसलाई प्रियजनहरू, त्यो साधारण मानिसले तीव्र प्रतिक्रिया दिएछ। यस्तो प्रतिक्रिया, यस्तो रियाक्सन गरिरहेछ कि, यस्तो प्रतिक्रिया दिइरहेछ कि एकदम घोच्ने खालको प्रतिक्रिया दिइरहेछ प्रियजनहरू। उसले के भन्दैछ त भन्दा तिनीहरूले उसलाई फेरि भने, फेरि उसलाई दोहोऱ्याइ तेरैकन सोधिरहेछन्। उसको स्वरले के भन्छ? गहनसँग सोधिरहेछन्। अनि गहन सोधपुछलाई जनाउँदछ। तिनीहरूले उसलाई एकदमै फोर्स गरेर भनिरहेछन्। तिनीहरूले यो मानिसबाट यो जवाब मागिरहेछन् कि बारम्बार उसलाई सोधिरहेका छन्, धम्क्याउँदै सोधिरहेछन्। जन्मदेखि नै अन्ध भएर आँखा खोलिसकेको मानिसलाई धम्क्याएका छन्। सत्यतातिर नलाग, असत्यतातिर लाग भनेर धम्क्याइराखेका छन्। यो धम्क्याउनुको कुनै मतलब छैन भनेर अनि अन्धो मानिसले उनीहरूलाई उल्टो प्रतिक्रिया दिइराखेको छ। यो धम्क्याउनुको कुनै मतलब छैन मलाई। ऊ डराइराखेको छैन, तर उसका बाबुआमा भनेको डराइराखेका थिए भनेर योभन्दा अगाडि हामीले हेरेका थियौँ प्रियजनहरू। किनभने उसका बाबुआमाले अब यसको छोरालाई ख्रिस्टले नै निको पारेको हो भनौँ भने के हुनेछ त भन्दा हामीलाई सभाघरमा पस्न दिने छैनन्। तर अन्धो मानिसलाई केही थाहा छैन, ऊ माई खाएर हिँडेको मान्छे, के नियम के कानुन, जे सत्य कुरा छ प्रियजनहरू, उसको आँखा नदेख्नु नै एउटा श्रापित जीवन जिराखेको छ भने अब आँखा देख्नुको मतलब के भने कुनै पनि नियम कानुनलाई मलाई मतलब छैन। म जुन कुरामा म चाहिँ के भनेदेखि एकदमै म चाहिँ के भनेदेखि अप्ठ्यारोमा परेको थिएँ, अनि त्योबाट म अहिले बन्धनमा परेको थिएँ, त्योबाट म मुक्त भएको छु, आँखा देख्न भएको छु। तपाईँले धम्क्याएर मलाई केही मतलब छैन, मैले जो आँखा देखिसकेको छु। प्रियजन, सत्य कहिले परिवर्तन हुन्छ त? कहिल्यै परिवर्तन हुँदैन प्रियजनहरू। जन्मजात अन्धो मानिसले चाहिँ के अरे सम्मानित र शिक्षित धार्मिक नेताहरूसँग सत्य कुरा सिकाइरहेको छ, बताइरहेको छ। सम्मानित र शिक्षित धार्मिक नेताहरूले पो सत्य कुरा बताउनु पर्ने होइन र, प्रवचन दिनुपर्ने होइन र। तर चाहिँ प्रियजनहरू, यहाँ उल्टो भएको छ। जो अन्धो मानिस थियो, भर्खरै निको भएको छ, प्रभु येशूद्वारा निको पारिएको छ, उसले नै ती शिक्षित धार्मिक मानिसहरूलाई, सम्मान गर्नुपर्ने मानिसहरूलाई उल्टो कुरा सिकाइरहेको छ, सत्य कुरा सिकाइरहेको छ, सत्यमा यसरी अडिग हुनुपर्छ भन्ने कुरा सिकाइरहेको छ। जति पटक प्रश्न सोधे पनि एउटै जवाब दिइराखेको छ, किनकि सत्य एउटै हुन्छ, किनकि सत्य एउटै हुन्छ। प्रियजन, तपाईँ जान्नुहोस् वा नजान्नुहोस्, किनकि सत्य एउटै हुन्छ। येशूलाई उसले चिनेको होस् वा नहोस्, किनकि सत्य एउटै छ। ऊ अन्धो थियो, अहिले ऊ देख्ने भयो।
प्रियजन, जसरी परमेश्वरको कृपाले उसलाई दृष्टि दिएको थियो, त्यसरी नै परमेश्वरको बुद्धिले उसलाई यस्तो किसिमको जवाफ दिनलाई सिकाउनु भयो कि ती मानिसहरू जो विनाश गर्नको लागि आएका मानिसहरू थिए, अर्थात् प्रभु येशूलाई बाटोबाट हटाउनलाई अथवा चाहिँ के ढुङ्गाले हान्नलाई अथवा चाहिँ पक्रिनलाई अथवा नाश गर्नलाई अथवा विरुद्धमा आएका मानिसहरूलाई उसले के सिकाएको छ भन्दाखेरि सत्य सत्य नै हुन्छ। किनभने हिब्रूको पुस्तकमा 13:8 पनि के भन्छ भने येशूको सत्य र प्रेम समय परिवर्तन भए सँगसँगै परिवर्तन हुने कुरा होइन। येशूको सत्यता समय परिवर्तन होला, समय परिवर्तन हुन सक्छ अथवा मानिस परिवर्तन हुन सक्छ, मानिसको सोचाइ परिवर्तन हुन सक्छ, तर प्रभु येशूले बोलेको कुरा सत्य कुरा कहिल्यै परिवर्तन हुँदैन। किनभने प्रभु येशूले दुईटा कुरामा आधारित भएर बोल्नु भएको छ, एउटा सत्यता, अर्को सिद्धान्त। सत्यता र सिद्धान्त कहिल्यै पनि मर्न सक्ने कुरा होइनन्। त्यसकारण प्रभु येशूको वचनलाई यो चाहिँ कहिल्यै मर्दैन। यो जब पृथ्वी सबै नाश भएर जाला तर मेरो वचन मर्दैन, मेरो वचन जीवितै रहन्छ भन्नुको अर्थ के हो त भन्दा त्यही दुईटा कुरा थियो कि प्रभु येशूले सत्यतामा बोल्नुभयो, सिद्धान्तमा बोल्नुभयो। प्रियजन, सत्यता र सिद्धान्त भनेको यस्ता चिजहरू हुन् जो आधारमा बोल्यो भने त्यो कहिल्यै पनि मर्ने छैन। प्रियजनहरू, त्यसले गर्दाखेरि यहाँनिर के कुरा हामीले बुझ्नुपर्छ भने यही कुरा अन्धाले ती मानिसहरूलाई सिकाइराखेको छ प्रियजनहरू कि सत्य कहिल्यै परिवर्तन हुन सक्दैन। त्यसैले निको भएको मानिसहरूले उनीहरूलाई के गर्यो त भन्दा खिल्ली उडाएको कुराहरू हामी पाउँदछौँ। उसले भन्दैछ येशूको बारेमा धेरै जानकारी नभए तापनि निको भएको मानिसले प्रियजनहरू, निको भएको मानिसले येशूप्रतिको उनीहरूको पूर्वाग्रही अस्वीकृतिलाई के गर्यो त भन्दा खिल्ली उडाइदियो, फुङ्ग उडाइदियो। के भनेर उडाइदियो त भन्दाखेरि त्यो तपाईँहरू पनि उहाँको चेला हुन चाहनुहुन्छ कि क्या हो, मलाई बारम्बार सोध्नलाई। यसको मतलब के हो? तपाईँहरू चेला बन्नुहोस् भनेको होइन प्रियजनहरू, तपाईँहरू चेला बन्नुहोस् भनेको होइन, म चाहिँ चेला बनिसकेको छु भनेको प्रियजनहरू। यसको मतलब के? तपाईँ पनि उहाँको चेला हुन चाहनुहुन्छ भन्नुको मतलब म चेला भइसकेको छु, म उहाँको पछि लागिसकेको छु, किनभने उहाँको मिराकललाई मैले देखिसकेको छु। तपाईँ त्यही मिराकल, त्यही आश्चर्यकर्म, त्यही चमत्कार माथि तपाईँ टकराव गर्दै हुनुहुन्छ भने यो प्रश्न मसँग बारम्बार टकराव गरेर सोध्दै हुनुहुन्छ, किन सोध्नु भएको? के तपाईँ पनि उहाँको बारेमा अझ धेरै मसँग कुरो बुझेर उहाँको चेला बन्न खोजेको हो कि क्या हो? भन्नुको मतलब अन्धोलाई थाहा थियो कि ती मानिसहरूले येशूको चेला बन्न खोजेका होइनन् भनेर, तर पनि उसले भन्दैछ तपाईँ चेलै बन्न खोजेको हो कि क्या हो? असम्भव कुरा उसले गरिरहेको छ प्रियजनहरू। भनेको मतलब के भने खिल्ली उडाइराखेको छ उसले। अब व्यङ्ग्यात्मक प्रतिवादको लागि अहिलेसम्म शङ्का नगरिएको क्षमता उसले प्रदर्शन गर्दैछ। एउटा जब अन्धो मानिस, माई खाने मानिसले यस्तो क्षमता प्रस्तुत गरिरहेको छ प्रियजनहरू कि मानिसहरूलाई नाजवाब गराइराखेको छ प्रियजनहरू। त्यो कहाँबाट आयो त भन्दा त्यही सत्यताबाट आयो। त्यसकारण जब तपाईँले सत्य देख्नुहुन्छ तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन प्रियजनहरू। अघि हामी हेर्दैछौँ यहाँ यताको जुम सङ्गतिमा पास्टरले बोल्दै हुनुहुन्थ्यो प्रियजन, आज हामी पास्टरहरूलाई, आज हामी अगुवाहरूलाई एउटा जिम्मेवारी एकदम सशक्तसँगले आएको छ। त्यो के सशक्तसँगले आएको छ त भन्दाखेरि हाम्रो मण्डलीमा, हाम्रो मण्डली, हाम्रो सदस्यहरूको घर घरमा झुटा शिक्षा आएर हामीहरूका मानिसहरूलाई के गर्छ भने बहकाएर लैजान्छ भने देशमा हामी सतर्क हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। वास्तवमा कुरो सही हो, तर प्रियजनहरू यो कुरो पनि सही हो कि हामीले म पहिला अन्धो थिएँ, तिमीले ल्याएको कुरा म के हो थाहा छैन, तर म पहिला अन्धो थिएँ, अब देख्न सकेको छु, तिम्रो कुरा मसँग म लिन्न भएर भन्न सक्छौँ त? के हामी बिच चर्चका मानिसहरू भएर झुटा शिक्षाका मानिसहरू आयो भने प्रियजनहरू हामी यो भन्न सक्छौँ, म पहिला प्रभु येशूलाई चिन्दैन थिएँ, अहिले मैले प्रभु येशूलाई देखेको छु, अरू कुरा म विश्वास गर्दिनँ, मैले जे विश्वास गरेको छु त्यसैमा विश्वास गर्छु भनेर भन्न सक्ने हामीहरू भएका छौँ कि छैनौँ? झुटा शिक्षा आयो भने के भागारै भाग हुन्छ प्रियजनहरू। झुटा शिक्षा आयो भने उनीहरूले विभिन्न प्रश्न सोध्छ, त्यो प्रश्नको उत्तर दिन नसकेर हामी कायल भइसकेका हुन्छौँ अनि हामीलाई उनीहरूले कायल पारेको हुन्छ प्रियजनहरू। तर प्रियजनहरू यहाँ हेर्नुहोस्, एउटा साधारण अन्धो मानिसलाई मानिसले कायल पार्न सकेका छन्? कायल पार्न सकेका छैनन् प्रियजनहरू। किन कायल पार्न सकेका छैनन् भनेदेखि उसले जे थियो, जे अहिले छ, उसले देखेको हुनाले कायल पार्न सकेका छैनन्। त्यस्तै हामीहरूले पनि प्रभु येशूलाई पक्का गरिकन इन्काउन्टर गरेको छ भने, प्रभु येशूलाई भेटेको छ भने, प्रभु येशूको सत्यता जानेको छ भने, पहिला म अन्धो थिएँ अहिले मैले देखेको छु भन्ने हामीलाई लागेको छ भने, जस्तो सुकै मानिस आए तापनि, जस्तो सुकै प्रेसर आए तापनि, जस्तो सुकै फोर्स आए तापनि, जस्तो सुकै धार्मिक नेताहरू आएर तर्साए तापनि, थर्काए तापनि, फकाए तापनि, प्रलोभन देखाए तापनि म हल्लिनेवाला छैन, किनभने म पहिला अन्धो थिएँ भन्ने कुरा मलाई जति थाहा थियो अहिले म देख्ने भएको छु भन्ने कुरा त्यति नै थाहा छ। यो त्यति नै जति म अन्धो भएको कुरा सत्य थियो, यो म देख्ने भएको कुरा पनि त्यति नै सत्य छ। त्यसकारण तपाईँले भनेको कुरा मसँग मिल्दैन, त्यस कारणले गर्दाखेरि म यो विश्वास गर्दिनँ। र तपाईँ चाहिँ के उसो भएदेखि मलाई यी सबै प्रश्न सोध्नलाई के प्रभु येशूकै चेला बन्नलाई त होइन भनेर हामीले भन्न सक्छौँ। त्यस्ता मानिसहरू त्यहाँबाट भाग्ने छन् प्रियजनहरू। त्यसैले यहाँ चमत्कार माथिको असफल टकराव जुन गरिएको छ त्यसलाई एउटा साधारण मानिसले के गरिएको छ त भन्दाखेरि इन्काउन्टर गरिदिएको छ। साधारण मानिसले इन्काउन्टर गरिएको छ। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले यो कुरा बुझ्न जरुरी छ कि प्रियजनहरू, हामीले जति पनि हामी कुराकानी गर्छौँ भने, जति पनि हामी प्रभु येशूको बारेमा भन्छौँ भने प्रियजनहरू, हामी आफ्नो सत्यता, अनुभव र हाम्रो अध्ययन हामीबाट हामीले भन्यौँ भने प्रियजनहरू, हामीलाई कसैले पनि के गर्न सक्दैन त भन्दा टकराव दिएर हामीलाई लैजान सक्दैन प्रियजनहरू। त्यसकारण आजको वचनले भन्दछ कि असत्य के भन्छ, चमत्कारमाथि टकराव, चमत्कारमाथिको टकराव गर्ने मानिसहरूलाई तपाईँको साधारण गवाहीले नै के गर्नेछ त भन्दा असफल बनाइदिनेछ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज तपाईँ परमेश्वरको सत्यतालाई चिनेर जसरी त्यो एउटा साधारण अन्धो मानिसले प्रभु टकराव गरेको छ, के भन्छ, असफल बनाएको छ, त्यो चमत्कारमाथि टकराव गर्ने मानिसहरूको योजना असफल बनाएको छ। आज प्रभु हामी पनि साधारण मानिसहरू अन्धो मानिसलाई जस्तै प्रयोग गर्नुहोस् हामीलाई कि प्रभु तपाईँ परमेश्वरमाथिको विरोध गर्ने मानिसहरूलाई हाम्रो गवाईद्वारा असफल बनाउन सकौँ, सत्यताद्वारा उनीहरूको आँखा खोल्न सकौँ। प्रभु धन्यवाद दिन्छु। प्रभु हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, जय मसीह, गड ब्लेस you.